नमस्कार, इमेज विशेषमा स्वागत छ। मुलुकमा नयाँ सरकार गठन भएको छ। नयाँ सरकार गठनसँगै सरकार बालेन सरकार एक्सनमा पनि उत्रिसकेको छ। निजी क्षेत्र पनि उत्साही देखिएको छ। नयाँ सरकार, निजी क्षेत्रको उत्साह र निजी क्षेत्रको मनोबल बढाउन चालिनुपर्ने कदम, नेपाल उद्योग वाणिज्य महासङ्घको आसन्न निर्वाचन र वर्तमान अध्यक्षको कार्यकाल लगायतका सन्दर्भमा कुराकानी गर्न गइरहेका छौँ र हामीसँग कुराकानीलाई हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकालज्यू। उहाँलाई स्वागत गरौँ। चन्द्र सर, इमेज विशेषमा स्वागत छ सर।
हस्, धन्यवाद।
कतिको उत्साहित हुनुहुन्छ सर नयाँ सरकार?
धन्यवाद। सर्वप्रथम त निजी क्षेत्रले चाहिँ उठाउँदै आएको चाहिँ अलि स्टेबल गभर्मेन्ट र पोलिसी स्टेबल चाहिँ को लागि हामीले धेरै पहिलादेखि जुन भन्दै आइराखेको चाहिँ थियौँ, त्यसको लागि वास्तवमा अहिलेको चाहिँ अब करिब करिब 2/3 बराबरको जुन गभर्मेन्ट चाहिँ बन्यो, त्यो हिसाबमा पनि निजी क्षेत्रका अब आउने चाहिँ पोलिसीहरू र सरकारले चाहिँ गर्ने जुन डिसिजनहरूले त्यो डोमेस्टिक भनौँ अथवा एफडिआईबाट आउने चाहिँ हरेक इन्भेस्टमेन्टले चाहिँ जुन एउटा इकोनोमिक एक्टिभिटी बढाउँछ भन्नेमा चाहिँ वास्तवमा निजी क्षेत्र चाहिँ एकदम विश्वस्त रहेको पनि चाहिँ थियो। अब पहिलो क्याबिनेटले नै वास्तवमा उद्योग वाणिज्य महासङ्घले राखेका धेरै इस्युहरू जुन चाहिँ धेरै पहिलादेखि भन्नाले भनौँ न अब यो अलिकति स्टेबल गभर्मेन्ट अथवा भन्नाले मेजोरिटी गभर्मेन्ट नभएको कारणबाट जुन नभएको चाहिँ डिसिजनहरू चाहिँ थियो, त्यस्तो डिसिजनहरू जस्तो यहाँले हेर्नुभयो भने पहिलो क्याबिनेटले भन्नाले त्यो 100वटा पोइन्टमा जुन चाहिँ गरेको छ त्यसमा निजी क्षेत्रले खास गरेर उद्योग वाणिज्य महासङ्घले उठाउँदै आएको चाहिँ र अझ भन्ने हो भने उद्योग वाणिज्य महासङ्घले चाहिँ उठाउँदै आएको एउटा त हाम्रा यो पुराना ट्रेडिसनल कानुनहरू चाहिँ परिवर्तनको चाहिँ कुराहरू चाहिँ थियो, त्यो पनि ऊ चाहिँ गर्यो होइन।
त्यो त 2 दर्जन कानुन स्क्रैप।
र सँगसँगै के थियो भने हरेक आन्दोलनमा चाहिँ निजी क्षेत्र जुन एउटा चाहिँ टार्गेट हुने गरेको चाहिँ थियो, त्यो चाहिँ नगर्नको लागि हामीले चाहिँ private sector protection and promotion plan strategy भनेर PSPP भनेर नेपाल सरकारलाई हामीहरूले चाहिँ तयारै गरेर वास्तवमा हामीहरूले चाहिँ दिएको चाहिँ थियौँ। त्यो चिज चाहिँ वास्तवमा यो पहिलो क्याबिनेटले नै चाहिँ पास गर्यो। यसको मतलब चाहिँ अब प्राइभेट सेक्टर चाहिँ खास गरेर जुन एउटा चाहिँ हरेक आन्दोलनमा चाहिँ एउटा चाहिँ भन्नाले टार्गेट चाहिँ हुने जुन एउटा चाहिँ वातावरण चाहिँ बनिराखेको चाहिँ थियो र भएको चाहिँ थियो, त्यो चिज चाहिँ यो PSPP जुन पास भयो क्याबिनेटबाट, त्यसले चाहिँ वास्तवमा चाहिँ इन्भेस्टरलाई र चाहिँ निजी क्षेत्रलाई चाहिँ एउटा चाहिँ सेक्युरिटी र चाहिँ इन्करेज गर्ने चाहिँ काम चाहिँ गरेको चाहिँ छ। त्यो हिसाबमा पनि वास्तवमा चाहिँ निजी क्षेत्र खास गरेर लगानीकर्ताहरू चाहिँ उत्साहित हुने चाहिँ वास्तवमा चाहिँ वातावरण बनेको छ,
सरकारको प्रारम्भिक सक्रियता, निजी क्षेत्रप्रति प्रारम्भिक सक्रियता हेरेर चाहिँ उत्साहप्रद छ।
उत्साहप्रद चाहिँ छ।
लोकतान्त्रिक सरकार, निजी क्षेत्र मैत्री अर्थमन्त्री, बलियो सरकार होइन, फेरि सन्देश पनि दियो।
हो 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 हो। यसमा चाहिँ होइन, यसमा चाहिँ के थियो भने जस्तो हामीले यहाँले हेर्नुभयो भने हाम्रो 6 महिना 8 महिना 1 वर्षमा चाहिँ सरकार परिवर्तन चाहिँ भइरहने चाहिँ गरिराखेको थियो।
त्यस कारण अब निजी क्षेत्रको मनोबल बढ्छ त।
कुनै एउटा चाहिँ पोलिसी बनाउनको लागि कन्भिन्स गरेर जस्तो चाहिँ एउटा लेभलमा पुऱ्यायो अनि तपाईँको त्यो सरकार चाहिँ परिवर्तन हुन्छ भन्नाले त्यो हिसाबमा पनि वास्तवमा जुन एउटा चाहिँ पोलिसी स्टेबल पोलिसी जो निजी क्षेत्रले चाहिँ लगानीको चाहिँ हिसाबले जुन एउटा इन्करेज गर्ने हिसाबको चाहिँ पोलिसीहरू जुन एडभोकेसी गरिरहेको थियो, त्यो चाहिँ वास्तवमा स्टेबल गभर्मेन्ट नभएको चाहिँ हिसाबले केही कुराहरू चाहिँ त वास्तवमा हामीले धेरै नै एडभोकेसी गरेको चाहिँ हिसाबले जस्तो यहाँलाई हेर्नुभयो भने उद्योग वाणिज्य महासङ्घले जस्तो उच्चस्तरीय आर्थिक सुधार आयोग चाहिँ हामीहरूले नै वास्तवमा चाहिँ सरकारलाई सुझाव दिएको थियौँ। त्यो उच्चस्तरीय आर्थिक सुधार चाहिँ आयोगको चाहिँ सुझाव अनुसार चाहिँ भन्नाले 30वटा भन्दा चाहिँ कानुनहरू परिवर्तन भए, कतिपय चिजहरू परिवर्तन हुने क्रममा पनि चाहिँ थिए। एउटा लेभलको चाहिँ एडभोकेसी त भइ नै राखेको थियो, तथापि जुन एउटा चाहिँ मेजोरिटीको चाहिँ गभर्मेन्टले जुन गर्नुपर्ने चाहिँ डिसिजनहरू वास्तवमा थाँती रहिराखेको चाहिँ हिसाबमा अहिले जुन हिसाबको भन्नाले निजी क्षेत्रलाई इन्करेज गर्ने चाहिँ जुन डिसिजन चाहिँ भएको छ, त्यसले चाहिँ खास गरेर भन्नाले चाहिँ जुन पहिला अलिकति कन्फिडेन्स लुज गरेको चाहिँ निजी क्षेत्रलाई चाहिँ यो डिसिजनले र भन्नाले एउटा चाहिँ इन्करेज पनि गरेको छ। मलाई लाग्छ आउने दिनमा चाहिँ यदि डोमेस्टिक रूपमा चाहिँ इन्भेस्टर चाहिँ इन्करेज भयो भने अटोमेटिक रूपमा चाहिँ त्यसले चाहिँ बाहिर दिने म्यासेज विदेशी इन्भेस्टरलाई पनि दिने भए हुनाले मलाई लाग्छ यसले चाहिँ एउटा ठुलो म्यासेज चाहिँ दिएको छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।
तपाईँहरूका के कति सुझाव माग थिए होइन? पहिलो बैठकबाट सुरुमा जे कदमहरू चाले यी पर्याप्त छन् कि अब के गर्नुपर्छ त?
होइन, एउटा त के छ भने होइन जस्तो एउटा चाहिँ के छ भने हाम्रो चाहिँ भनाइ चाहिँ कतिपय पोलिसीहरू हामीसँग चाहिँ राम्रै पोलिसीहरू राम्रै कानुनहरू पनि नभएको चाहिँ होइन, तर त्यसको चाहिँ इम्प्लिमेन्ट चाहिँ त्यो कानुनको स्पिरिट अनुसार इम्प्लिमेन्ट चाहिँ नभएर वास्तवमा चाहिँ धेरै चिजहरू चाहिँ भन्नाले त्यो स्पिरिट अनुसार चाहिँ काम नभएको भन्नाले निजी क्षेत्र ग्रो हुन नसकेको पनि हो।
डे वानदेखि एक्सनमा पनि उठेको छ सरकार।
यो भनिरहँदाखेरि जस्तो यो जुन भनौँ न अस्तिको चाहिँ डिसिजनबाट जुन डिसिजन चाहिँ भयो क्याबिनेटले, त्यसलाई चाहिँ अक्षरश चाहिँ डाउन the line चाहिँ तलसम्म चाहिँ भन्नाले जुन एउटा भनौँ न एउटा मेकानिजम चाहिँ छ, डिसिजन चाहिँ मेकानिजम जुन चिज चाहिँ हामीले जस्तो यहाँले हेर्नुभयो भने जस्तो हामीले चाहिँ फेसलेसको चाहिँ कुराहरू गरेका छौँ, डिजिटलको कुराहरू गरेका छौँ, जस्तो कम्पनी दर्ता गर्नेदेखि लिएर हरेक चिज चाहिँ भन्नाले डिजिटल्ली चाहिँ गर्ने भनेर यो चिजहरू भन्नाले इम्प्लिमेन्ट चाहिँ हुँदाखेरि अटोमेटिक रूपमा चाहिँ त्यसले एउटा दिने म्यासेज ओभरअल भन्नाले चाहिँ इकोनोमीमा चाहिँ भन्नाले एकदम पोजिटिभ हिसाबको इम्प्याक्ट पनि पर्छ, सँगसँगै डोमेस्टिक चाहिँ लगानीकर्ताको चाहिँ मोरल पनि बुस्टअप हुन्छ। त्यो म्यासेजले विदेशबाट आउने चाहिँ लगानीकर्ताहरूलाई पनि इन्करेज गर्छ नै भन्ने चाहिँ हाम्रो चाहिँ भनाइ।
सरले 3 वर्षको सफल कार्यकाल पुरा गर्नुभएको छ, त्यसको लागि बधाई, मैले बधाई दिएँ। सरले चाहिँ आफ्नो कार्यकाललाई कसरी समीक्षा गर्नुभएको छ?
धन्यवाद। वास्तवमा मैले कार्यकाल चाहिँ सम्हालिरहँदाखेरि यहाँले हेर्नुभयो भने कोभिड पछि अनि एकदमै चुनौतीपूर्ण अवस्थामा चाहिँ थियो।
एकदम चुनौतीपूर्ण अवस्थामा
त्यति बेला चाहिँ ब्याङ्क तथा वित्तीय संस्थामा चाहिँ लिक्विडिटीको चाहिँ एकदम क्राइसिस चाहिँ थियो, ब्याङ्कको इन्ट्रेस्ट दर चाहिँ धेरै माथि चाहिँ गएको चाहिँ थियो। त्यसै गरेर चाहिँ व्यावसायिक इकोनोमिक एक्टिभिटीहरू एकदमै भन्नाले स्लो डाउन चाहिँ भएको अवस्था चाहिँ थियो। र त्यति बेलाको चाहिँ हिसाबमा चाहिँ मैले खास गरेर उद्योग वाणिज्य महासङ्घले केही कुराहरू एउटा त्यति बेलाको चाहिँ वातावरणबाट कसरी एउटा अलिकति व्यावसायिक अथवा इन्भेस्टमेन्ट चाहिँ फ्रेन्डली बनाउने भन्ने एउटा चाहिँ थियो। अर्को चाहिँ हाम्रा यी पुराना चाहिँ कानुनहरू चाहिँ कसरी चेन्ज गर्ने होला ताकि यो कानुनहरूले चाहिँ भन्नाले एउटा इन्भेस्टमेन्टलाई चाहिँ इन्करेज गर्न चाहिँ सकोस् भनेर भन्ने एउटा चाहिँ कुराहरू चाहिँ थियो। जस्तो यहाँले हेर्नुभयो भने जस्तै यो उच्चस्तरीय आर्थिक सुधार आयोग पनि वास्तवमा भन्नाले जुन हामीहरूले सुझाव दिएर त्यसपछि सरकारले गरेको चाहिँ भयो। र त्यसै गरेर हामीले जुन एउटा सरकारसँग चाहिँ सरकार र निजी क्षेत्र चाहिँ पक्ष र प्रतिपक्ष जस्तो हिसाबले सधैँ भन्नाले जुन एउटा डिबेटको चाहिँ थियो। तर मैले चाहिँ के भनेको थिएँ भने त्यो आइज सरकार र निजी क्षेत्र एउटा चाहिँ सँगसँगै गएर लजिकल एउटा चाहिँ डाइलगमा चाहिँ अगाडि चाहिँ बढ्यो भने वास्तवमा त्यसले चाहिँ लजिकल भन्नाले राम्रो राम्रो रिजल्ट दिन्छ, त्यो पक्ष र विपक्षको हिसाबले झगडै गर्नु पर्दैन भन्ने पनि जुन एउटा चाहिँ म्यासेज दिनुपर्ने थियो त्यो पनि एक किसिमले चाहिँ हामी चाहिँ सफल भएको छौँ। अर्को एउटा यहाँले हेर्नुभयो भने भन्नाले अब कानुनको कुराहरू मैले गरिहालेँ, धेरै कानुनहरू परिवर्तन भयो हुने क्रममा छ। मलाई लाग्छ अहिले यो अहिलेको जुन यो नयाँ सरकारले जुन पहिलो क्याबिनेटबाट गरेको डिसिजन पनि वास्तवमा उच्चस्तरीय आर्थिक सुधार आयोगको भन्नाले दिएको सुझावको आधारमा चाहिँ भएको धेरै चिजहरू चाहिँ छ भने अर्को एउटा उद्योग वाणिज्य महासङ्घको चाहिँ विधानको पनि चाहिँ कुरा चाहिँ थियो, विधान परिवर्तन चाहिँ गर्ने जुन एउटा प्रत्यक्ष अध्यक्षको चाहिँ निर्वाचनको चाहिँ कुराहरू चाहिँ थियो। त्यसै गरेर चाहिँ महिला उपाध्यक्षको व्यवस्था चाहिँ थियो। त्यसै गरेर भन्नाले जुन जिल्ला नगर उद्योग वाणिज्य सङ्घको चाहिँ उपाध्यक्ष एकजना मात्र चाहिँ थियो, त्यसको चाहिँ त्यो वेटेज अनुसार चाहिँ भन्नाले दुईजना उपाध्यक्ष प्रत्येक प्रदेशको चाहिँ एउटा सहभागिता जलाउने हिसाबले जुन एउटा हामीले विधान पनि वर्षौँदेखि दशौँ वर्षदेखि चाहिँ वास्तवमा चाहिँ पेन्डिङमा चाहिँ थियो, त्यो पनि मैले वास्तवमा चाहिँ मैले एउटा भन्नाले एउटा एजेन्डा यो गर्नुपर्छ भनेर राखेको चाहिँ थिएँ। र अर्को चाहिँ मेरो चाहिँ त्यही निजी क्षेत्र मैले यहाँलाई भने भन्नाले सरकारले अस्ति क्याबिनेटले डिसिजन गर्यो त्यो PSPP भनेर जुन वास्तवमा चाहिँ निजी क्षेत्रको चाहिँ प्रोटोकलको कुरा, निजी क्षेत्रलाई हेर्ने दृष्टिकोणको कुराहरू, निजी क्षेत्रले गरेको चाहिँ कन्ट्रिब्युसन, चाहे चाहिँ रोजगारी सिर्जनाको कुरा गरौँ, चाहे रेभिन्यू चाहिँ कन्ट्रिब्युसनको कुरा गरौँ, चाहे पूर्वाधार बनाउने चाहिँ कुराहरू गरौँ, चाहे सर्भिस प्रोभाइड चाहिँ गर्ने चाहिँ कुराहरू गरौँ, निजी क्षेत्रको यत्रो कन्ट्रिब्युसन चाहिँ हुँदाहुँदै पनि निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण चाहिँ वास्तवमा चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने पास भयो, अब पास भइसक्यो होइन।
त्यो पहिलो क्याबिनेटबाटै कार्यान्वयनमा गएपछि त
वास्तवमा चाहिँ त्यो चाहिँ वास्तवमा ओभरअल निजी क्षेत्रको लागि चाहिँ अब यो वास्तवमा जिल्ला नगर उद्योग वाणिज्य सङ्घको चाहिँ कार्यक्रमहरूमा जिल्लामा चाहिँ जाँदाखेरि पनि वास्तवमा चाहिँ निजी क्षेत्रका साथीहरूले प्रोटोकलको कुराहरू, निजी क्षेत्रलाई चाहिँ अलिकति हेर्ने दृष्टिकोणमा चाहिँ परिवर्तन गराउनु पर्यो भनेर जुन एउटा करिब 6 लाखभन्दा बढी हाम्रो चाहिँ मेम्बरहरू भनौँ न ओभरअलमा चाहिँ हुनुहुन्छ, उहाँहरूको एउटै चाहिँ आवाज चाहिँ थियो। वास्तवमा त्यो आवाजलाई हामीले चाहिँ लिएर भन्नाले अब सरकारसँग चाहिँ राख्यौँ र यो पहिलो क्याबिनेटबाट त्यो पनि भयो भनेपछि मलाई लाग्छ खास गरेर उद्योग वाणिज्य महासङ्घको मैले चाहिँ शपथ लिँदाखेरि मैले करिब 5-6 वटा चाहिँ कुराहरू मैले भनेको थिएँ। त्यो सबै चिजहरू नै एक किसिमले चाहिँ भनौँ न अब चाहे सरकारसँग एडभोकेसी गर्ने कुराहरू भनौँ, चाहे सरकारलाई सजेसन दिएर चाहिँ कानुन परिवर्तन गर्ने चाहिँ कुराहरू भनौँ, चाहे यो चाहिँ विधान संशोधनको कुराहरू भनौँ, चाहे भन्नाले यो भनौँ न एउटा चाहिँ जुन त्यति बेलाको एउटा क्राइसिसबाट चाहिँ बाहिर ल्याएर एउटा चाहिँ सहज वातावरण बनाउने चाहिँ भनौँ, यो हिसाबले पनि मलाई लाग्छ उद्योग वाणिज्य महासङ्घको जुन यो मेरो 3 वर्षको चाहिँ कार्यकाल यहाँले हेर्नुभयो भने वास्तवमा यहाँ असजिलो हुँदाहुँदै पनि कतिपय विदेशमा चाहिँ चाहे इन्डिया, चाइना, दुबई, कतार धेरै देशहरूमा गएर वास्तवमा हामीले चाहिँ बिजनेस समिटहरू चाहिँ गऱ्यौँ र नेपालको चाहिँ इन्भेस्टमेन्टको जुन एउटा चाहिँ सम्भावनालाई यो छ है भनेर चाहिँ भन्यौँ। त्यसै गरेर यहाँले हेर्नुभयो भने जस्तो हाम्रो कतारको रिसेन्टली चाहिँ कतारको चाहिँ बिजनेस कम्युनिटीको चाहिँ मान्छेहरू आउनुभयो। वास्तवमा चाहिँ नेपालमा उहाँहरूलाई के फिल रहेछ भने यो चाहिँ खास यहाँबाट चाहिँ नेपालीहरू जस्तो त्यहाँ काम गर्न मात्र जाने, नेपाल त के छ होला र भन्ने त्यस्तो भन्नाले खास नेपालको चाहिँ सम्भावना चाहिँ वास्तवमा त्यहाँ जानकारी नै छैन रहेछ। उहाँहरू यहाँ आइसकेपछि वास्तवमा त्यो पनि हामी चाहिँ भनेर देखाउँ, ओहो यो त साँच्चै नेपाल त एकदम सम्भावनायुक्त चाहिँ भन्नाले चाहिँ ठाउँ रहेछ भन्ने हिसाबले वास्तवमा उहाँहरूको पनि एउटा चाहिँ भनौँ न नेपालमा लगानी गर्नुपर्छ भन्ने जुन एउटा म्यासेज उहाँले चाहिँ लिएर जानुभयो। त्यसै गरेर यहाँले हेर्नुभयो भने हाम्रो चाहिँ बाइलेटरल इन्भेस्टमेन्ट एग्रिमेन्टको जुन विदेशी राष्ट्रहरूसँगको चाहिँ कन्ट्री स्पेसिफिक हिसाबले चाहिँ इन्भेस्टमेन्टको चाहिँ एग्रिमेन्ट गर्ने कुराहरू त्यो पनि वास्तवमा मेरै पहलमा चाहिँ भन्नाले क्याबिनेटले चाहिँ डिसिजन गरेर वास्तवमा त्यो पनि अब क्रमशः चाहिँ भन्नाले अब कन्ट्री स्पेसिफिक हिसाबमा क्रमशः चाहिँ भन्नाले चाहिँ उहरू भइराखेको हिसाबले इम्प्लिमेन्टमा चाहिँ गइराखेको चाहिँ हिसाबले मलाई लाग्छ ओभरअलमा हामीले निजी क्षेत्रका चाहिँ इस्युहरू भन्नाले प्रष्टसँग राख्यौँ र निजी क्षेत्र चाहिँ भनेको चाहिँ ओभरअल इकोनोमीको चाहिँ इन्जिन हो भन्ने कुरा वास्तवमा सरकारलाई, पोलिटिकल पार्टीहरूलाई र आम पब्लिकलाई पनि वास्तवमा चाहिँ बुझाउन चाहिँ सक्यौँ। अब त्यसको चाहिँ भन्नाले अब लास्ट भनौँ न सरकारबाट त्यो चाहिँ भनौँ न एउटा यो पिएसपिपीको चाहिँ जुन डिसिजन चाहिँ भयो त्यसले चाहिँ अझ वास्तवमा हामीले राखेको कुराहरू चाहिँ त्यो चाहिँ सत्य साबित चाहिँ भएर गयो हुनाले ओभरअलमा मेरो टेनर चाहिँ सन्तोषको हिसाबले मैले चाहिँ ल्याएको छु।
सन्तुष्ट, सन्तोष। अब महासङ्घ फेरि नयाँ नेतृत्वको लागि चुनावी रस्साकसीमा छ होइन? आगामी नेतृत्व कसरी अगाडि बढ्नुपर्छ, के प्राथमिकता हुनुपर्छ, अवस्था कतिको चुनौतीपूर्ण छ?
ओके।
त्यतिखेर बढी चुनौती थियो कि अब चुनौती थपिएको छ?
वास्तवमा अहिले यहाँले हेर्नुभयो भने जस्तो 2/3 करिब करिब 2/3 बराबरको सरकार चाहिँ आइसकेको अवस्थामा चाहिँ उद्योग वाणिज्य महासङ्घ खास गरेर निजी क्षेत्रको छाता सङ्गठन उद्योग वाणिज्य महासङ्घको पनि मैले आज चाहिँ भन्नाले अब भनौँ न अब आउटगोइङ चाहिँ प्रेसिडेन्टको चाहिँ हिसाबले मैले के भनेको छु भने भर्सक चाहिँ हामी चाहिँ सर्वसम्मत चाहिँ नेतृत्व चाहिँ चयन गर्नुपर्छ, ताकि सर्वसम्मत चाहिँ नेतृत्व चाहिँ चयन गर्दाखेरि हाम्रो चाहिँ ओभरअल चाहिँ निजी क्षेत्रको एउटै भोइस चाहिँ जाने हुनाले सर्वसम्मत नेतृत्व चाहिँ चयन गर्नुपर्छ भन्ने चाहिँ त्यो अहिले पनि सम्भावना चाहिँ छ, अहिले पनि सम्भावना चाहिँ छ।
सम्भावना छ र
अब यसमा चाहिँ भन्नाले अब होइन प्यानल वाइज त आयो, तर एटलिस्ट पदाधिकारीमा हामीले यदि त्यो भन्नाले चाहिँ सर्वसम्मत चाहिँ गराउन सक्यो भने वास्तवमा तल चाहिँ अटोमेटिक रूपमा चाहिँ जान्छ।
सब प्यानल वाइज आइसक्नुभयो।
यहाँले हेर्नुभयो भने चुनाव चाहिँ भने चाहिँ कस्तो हो भने नि, चुनाव भनेको तपाईँसँग चाहिँ मैले चाहिँ भोट मागेँ भने तपाईँले दिन्न त भन्दै भन्नुहुन्न, वास्तवमा चाहिँ तपाईँले जो आउँदाखेरि पनि जतिजना चाहिँ भन्नाले क्यान्डिडेट आउँदाखेरि पनि भोट दिन्छु नै भन्नुहुन्छ, तर भोट त तपाईँले एकजनालाई दिनुहुन्छ। र रियालिटीमा चाहिँ हेर्ने हो भने त्यो सबै क्यान्डिडेटहरूले जित्न पनि जित्दैनन्। त्यो हिसाबमा पनि मैले अब कन्भिन्स चाहिँ गर्दैछु। अब कतिपय चाहिँ के रहेछ भने तपाईँको स्वयं क्यान्डिडेट भन्दा पनि उठ्ने क्यान्डिडेट भन्दा पनि उठाउने चाहिँ व्यक्तिहरूले चाहिँ को कारणबाट पनि वास्तवमा सर्वसम्मत हुनलाई कहिलेकाहीँ चाहिँ बाधकको रूपमा चाहिँ हुने रहेछ। त्यो चाहिँ वास्तवमा चाहिँ अब एक किसिमको चाहिँ हाम्रो अब एउटा ट्रेडिसनल चाहिँ ऊ पनि चाहिँ छ। तथापि मैले चाहिँ अहिले पनि यो सर्वसम्मत एटलिस्ट पदाधिकारी सर्वसम्मत गराउनुपर्छ भन्ने चाहिँ हिसाबले वास्तवमा चाहिँ लागिरहेको छु म।
अब एनआरएनएमा त होइन सर्वसम्मत भयो, त्यत्रो लफडा भइरहेको थियो।
एक्ज्याक्टली तपाईँको एनआरएनको हेर्नु तीनजना अध्यक्ष भएकोलाई एउटा ऊ चाहिँ बनायो र त्यसमा पनि सर्वसम्मत नेतृत्व चाहिँ
विवादै विवाद भएको संस्थामा ऊ भयो। हजुर, मुलुकको राजनीतिक माहौलले पनि फरक पार्यो होला।
डेफिनेटली त्यो चाहिँ भन्नाले भयो। भनेपछि उद्योग वाणिज्य महासङ्घमा त मलाई लाग्छ भन्नाले पदाधिकारीको सङ्ख्या पनि धेरै छ, त्यो हिसाबमा चाहिँ सर्वसम्मत चाहिँ नेतृत्व चाहिँ चयन गर्ने कुरा त्यो चाहिँ सम्भावना चाहिँ छ। र जुन एउटा क्यान्डिडेटले पनि बुझ्नुपर्ने कुरा के छ भने जस्तो यहाँले हेर्नुभयो भने हामीले यो 2 वर्ष 3 वर्षको टेनरलाई 2 वर्ष बनाएको छौँ। सपोज 6 वर्षमा चाहिँ दुईवटा टेनर हुन्छ भने दुई वर्ष हुँदाखेरि त 3जनाको चाहिँ पालो आउने भयो। त्यो हिसाबमा पनि एउटा चाहिँ सर्वसम्मत चाहिँ गराउनको लागि क्यान्डिडेटहरूलाई चाहिँ भन्नाले एउटा भनौँ न कन्भिन्स हुनको लागि र बनाउनको लागि त्यसले पनि सहज वातावरण चाहिँ हुन्छ भन्ने चाहिँ मेरो चाहिँ विश्वास चाहिँ हो। तर यो भनिरहँदाखेरि क्यान्डिडेट भन्दा पनि क्यान्डिडेट उठाउनेहरूले कहिलेकाहीँ भन्नाले सर्वसम्मतलाई पहल चाहिँ नगर्दाखेरि त्यो चाहिँ नहुन सक्ने सम्भावना पनि त्यत्तिकै रहन्छ।
ए हजुर, भनेपछि अब लगानी बढ्छ, लगानी बढाउनुहुन्छ। सर आफै पनि अब पछिल्लो माहौल अवस्था देशको अनुसार लगानी बढाउन उत्साहित हुनुहुन्छ?
होइन, यहाँले हेर्नुभयो भने अब मेरो चाहिँ एज अ निजी क्षेत्रको चाहिँ हिसाबले चाहिँ कुरा गर्दा डेफिनेटली यसले चाहिँ इन्करेज गर्छ हेर्नुहोस् होइन, किनभने स्टेबल गभर्मेन्ट स्टेबल पोलिसी भन्नाले चाहिँ हुँदा बित्तिकै अटोमेटिक रूपमा चाहिँ कन्फिडेन्स बढेर भन्नाले चाहिँ जान्छ र इन्भेस्टरहरूको जुन अलिकति कन्फिडेन्स के होला कसो होला भन्ने जुन कन्फिडेन्स लुज भएको कुरालाई त्यसले चाहिँ भन्नाले स्ट्रङ चाहिँ बनाउँछ, डेफिनेटली कन्फिडेन्स बिल्डअप गर्छ। जहाँसम्म मेरो कुरा गर्नुभयो भने त मैले त काम रोकेकै छैन। यहाँले हेर्नुभयो भने वास्तवमा चाहिँ कुनै पनि असिलोमा चाहिँ जस्तो होइन डेफिनेटली जस्तो यहाँले हेर्नुभयो भने जस्तो भूकम्पको बेलामा चाहिँ वास्तवमा चाहिँ त्यस्तो चाहिँ बेलामा पनि वास्तवमा हामीले चाहिँ काम कहिल्यै पनि भन्नाले चाहिँ रोकिएन, नयाँ नयाँ प्रोजेक्टहरू चाहिँ बनायो।
अब थप लगानी बढाउन उत्साहित हुनुभएको छ त?
त्यसै गरेर यो यहाँले हेर्नुभयो भने जस्तो रसिया युक्रेन पछिको चाहिँ स्लो डाउन अनि कोभिड पछिको चाहिँ उसमा पनि वास्तवमा हामीहरू चाहिँ एज हामीहरूको ग्रुपको चाहिँ हिसाबले वास्तवमा हामीले चाहिँ एकदम रेगुलर हिसाबले चाहिँ अगाडि बढाइराखेको छौँ। यहाँले हेर्नुभयो भने जस्तो हाम्रो म्यानुफ्याक्चरिङमा इम्पोर्ट सब्सटिट्युट गर्ने चाहिँ हिसाबले जस्तो पेपर चाहिँ भन्नाले हामीले नेपालमै सुरु गऱ्यौँ। त्यसै गरेर जस्तो यो सिमेन्ट बोर्ड जुन चिज चाहिँ इम्पोर्ट टोटल्ली इम्पोर्ट चाहिँ भएको थियो, पेपर पनि टोटल्ली इम्पोर्ट चाहिँ भइरहेको थियो एक्ज्याक्टली, त्यो चाहिँ भन्नाले हामी भन्नाले टोटल्ली अब अहिले एक किसिमले चाहिँ इम्पोर्ट सब्सटिट्युट चाहिँ गर्नलाई यसले धेरै ठुलो भन्नाले भूमिका खेलेको चाहिँ छ।
पेपरको त ठुलो कारखाना खोल्नु भयो,
त्यसै गरेर पर्यटन पूर्वाधारको चाहिँ कुरा गरौँ हेर्नु होइन, भन्नाले पर्यटन पूर्वाधारहरू पनि हामी भन्नाले सातै प्रदेशमा चाहिँ वास्तवमा चाहिँ पर्यटन पूर्वाधारहरू चाहिँ बनाउने भन्ने चाहिँ हिसाबले चाहिँ लागेको चाहिँ छौँ। यसको मतलब चाहिँ हामीले वास्तवमा चाहिँ हामीले जति धेरै भनौँ न कल कारखाना पर्यटन पूर्वाधारहरू बनाउँछौँ त्यति धेरै वास्तवमा चाहिँ रोजगारी चाहिँ सिर्जना चाहिँ हुने, त्यति धेरै चाहिँ रेभिन्यू चाहिँ कलेक्सन हुने, त्यति धेरै चाहिँ सर्भिस प्रोभाइड चाहिँ गर्न सक्ने भएको हिसाबले पनि वास्तवमा यहाँले हेर्नुभयो भने जस्तो हामी इन्डिया र चाइनाको चाहिँ बिचमा यत्रो ठुलो चाहिँ जनसङ्ख्याको बिचमा हामी चाहिँ भएको हिसाबमा पनि वास्तवमा पर्यटनको हिसाबले पनि त्यत्तिकै चाहिँ उचाइ छ।
धेरै ठाउँमा त लिडिङै रोल छ।
त्यो हिसाबमा पनि हामी वास्तवमा चाहिँ पर्यटन पूर्वाधारहरू पनि बनाउन त्यत्तिकै लागेको छौँ। यसको मतलब चाहिँ भन्नाले हामी जति धेरै उद्योग प्रतिष्ठानहरू बिजनेस एक्टिभिटी बढ्छ त्यति धेरै रोजगारी सिर्जना हुन्छ, त्यति धेरै मान्छेले यहाँ अपर्च्युनिटी पाउँछ र अनि एटलिस्ट एउटा सर्टेन लेभलको भए पनि विदेश जाने जुन एउटा चाहिँ चाप छ त्यसलाई चाहिँ कम गर्ने चाहिँ हुने भावनाले म त त्यही हिसाबमै लागिराखेको छु।
त्यसो नि गरेर अब त झन् उत्साहित हुनुहुन्छ।
डेफिनेटली
अन्त्यमा अब निजी क्षेत्रका तर्फबाट सरकारलाई के सन्देश दिन चाहनुहुन्छ?
होइन, अब सर्वप्रथम त म भन्नाले अब यो निजी क्षेत्रले जुन पहिलादेखि नै चाहिँ जुन एउटा चाहिँ स्टेबल गभर्मेन्ट भन्नाले स्टेबल पोलिसीहरू जुन भनिराखेको चाहिँ थियो त्यो चिजहरू स्टेबल गभर्मेन्ट चाहिँ आएको छ र गभर्मेन्टले चाहिँ अब पहिलो क्याबिनेटबाटै निजी क्षेत्रलाई र खास गरेर लगानीकर्ताहरूलाई इन्करेज गर्ने हिसाबले जुन डिसिजन गरेको चाहिँ छ र त्यो डिसिजनहरू डाउन the line भन्नाले जुन एउटा चाहिँ भनौँ न इम्प्लिमेन्ट चाहिँ गरेर रियलमै आम पब्लिकले चाहिँ खोजेको चाहिँ रोजगारी, आम पब्लिकले खोजेको चाहिँ सर्भिस, आम पब्लिकले चाहिँ खोजेको जुन एउटा भनौँ न आकाङ्क्षा चाहिँ छ, एउटा भनौँ न नेपालको चाहिँ यहीँ नै रोजगारी भएर यहीँ नै भन्नाले चाहिँ आफ्नो चाहिँ कामहरू गर्न पाउने जुन वातावरणको चाहिँ अब अहिलेको जुन यङ पिँढीहरू चाहिँ छ त्यो अनुसारको चाहिँ वातावरण गराउनको लागि चाहिँ वास्तवमा चाहिँ यो हरेक व्यावसायिक एक्टिभिटीलाई चाहिँ सरकारले चाहिँ सपोर्ट चाहिँ गर्दाखेरि मलाई लाग्छ छोटो समयमा धेरै राम्रो चाहिँ रिजल्ट दिन चाहिँ सक्छ भन्ने चाहिँ मेरो एकदम विश्वास हो। र अब सरकारलाई भन्दा यो जुन डिसिजनको चाहिँ कार्यान्वयन चाहिँ भन्नाले डाउन the line चाहिँ भयो भने एकदम देखिने गरी छोटो समयमा रिजल्ट आउँछ भन्ने नै मेरो चाहिँ भनाइ हो।
हस्, हामी त्यही अपेक्षा गरौँ। हस्, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँले पनि मलाई यहाँको टेलिभिजन मार्फत केही कुराहरू राख्ने मौका दिनुभयो। यहाँ लगायत यहाँको टिमलाई धेरै धेरै धन्यवाद। नमस्कार। हस्, thank you.
हवस् त आजको लागि इमेज विशेषमा यति नै। हामी सबैलाई बिदा दिनुहोस्। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्कार।